अँगालो मार्यो भने दुई थरी मान्छेले अँगालो मार्छ, एउटा साथी साथी भएर, एउटा विरोधी भएर। विरोधीले अँगालो मारेर करेप त्यही बेला पार्दियो भने गयो त्यो। संसदीय समिति किन बना भन्दा ठगी खान बना। एउटा मान्यलाई गाडी चढ्नु पर्यो, बिचरालाई गाडी नभएर फिटफिटी भएको थियो, अनि एउटा गाडी पाइने भयो। कहिलेसम्म भन्दा यो कहिले कहिले कहाँको 2-3 महिना, एक वर्षसम्म। के गर्ने भन्दा उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई बोलाउने, उसलाई गर्ने, यस्तो न हो। त्यस कारण यो कुरा मैले आज भने होइन, आज जुन दिन सहकारीको चाहिँ बारे छानबिन गरौँ भनेर सदनमा कुरा उठ्यो त्यही बेला भने। त्यस कारण सहकारीको बारेमा किन लफडा गरिराखे, गठन गरिदिनुहोस् न, त्यसले काम गर्ने होइन भनेको थिएँ। त्यस कारणले कुरा चाहिँ तपाईँले भने जस्तै भ्रष्टाचारीहरूको फाइल खुल्ने सम्भावना प्रष्ट रूपमा देखिएकोले पनि यो गरे हो। यति मात्र होइन, मैले अघि त प्लानिङ छ भने नि, ठुलो प्लानिङ छ। अघि पिटरजीले भन्नुभयो नि त, गजब सक्नु कुरा भने यहाँ अहिलेको संविधान खतम पार्न पर्यो, यो परिवर्तनलाई कमजोर पार्न पर्यो, माओवादीलाई कमजोर अझ खतम पार्न पर्यो। तपाईँहरूलाई एउटा कुरा थाहा छ, अँगालो मार्यो भने दुई थरी मान्छेले अँगालो मार्छ, एउटा साथी साथी भएर, एउटा विरोधी भएर। विरोधीले अँगालो मारेर करेप त्यही बेला पार्दियो भने गयो त्यो। बाघले उसलाई नि अँगालो मारेर देखायो होला नि तपाईँले भैँसीलाई कसरी मार्छ है, घाँटीमा ट्याप्प पारेर हो। त्यस प्रकारले मिल्न आएको चाहिँ यी षड्यन्त्रहरू सबै यही प्रकारका षड्यन्त्र हुन्। त्यस भएको हुनाले त्यो आरोप होइन, सत्य हो। तपाईँले सोध्नुभएको भ्रष्टाचारको फाइल खोल्न लागेको हुनाले नै गठबन्धनको रातारात गर्नु पर्यो। तर यो भ्रष्टाचारको फाइल खोल्छु भनेर गृहमन्त्रीले भने नि मलाई मन परेन, किनभने गृहमन्त्रीले भन्ने होइन भने गृहमन्त्रीले गर्ने, गृहमन्त्रीले नि भाषण गर्ने हो र गृहमन्त्रीले काम ड्याङ ड्याङ गर्ने। ल गरौँ नि त, ल तपाईँले भने हामीले भने जस्तै यो 25 दिन बाँकी छ, 30 दिन बाँकी छ, अझ गणना आजबाट हुन्छ कि अझ दर्ता गराएको छैन, आजबाट गणना हुन्छ भने 29 दिनको दिनसम्ममा ध्यान समातिसक्नु नि त, हालिदिइसक्नु नि त। सक्छन्, एक सक्दैनन्, दुई सक्दैनन्, तिन सक्दैनन्, नसक्ने कुरा गर्नुहुन्छ। धेरै कारण छ। थाई सरकार, अब बडे बडे पार्टी अर्को सरकार बन्दैछ छिटै, त्यो लुरे लुरे मान्छे त्यो अनुसन्धान गर्नेहरू फेरि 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 अहिले कामया छन्। यस्तो यस्तो धेरै कारण छन्, त्यस कारणले सक्दैनन्। 2 महिना अगाडि सार्वजनिक मिडियामा मैले एउटा कुरा भने, भर्खर चाहिँ नि माओवादी र एमाले को गठबन्धन भएको थियो नि, त्यसपछि मलाई सोधेको थियो। के भनेर सोधेको थियो भने यो गठबन्धन कतिको गठिलो छ, यो गठबन्धन कतिको टिकाउ छ। मैले 2 महिना अगाडि भनेको थिएँ, जो सार्वजनिक भएको थियो। यो गठबन्धन मस्तिष्कले गरेको हो, यो गठबन्धन हृदयले गरेको होइन। यो ओली र देउबाजीको मिलाप दिमागी मिलाप हो, यो हृदयको मिलाप होइन। यस्तो भनेको अर्थ के थियो भन्दा स्वार्थका निम्ति, कुनै षड्यन्त्रका निम्ति, कुनै कामका निम्ति यो काम भएको थियो। तपाईँहरूले बाहिर हेर्दा प्रचण्डले ओलीजीलाई गएर फकाएर गठबन्धन गर्नुभयो भन्ने ठान्नुहुन्छ। यहाँ भएको चाहिँ के थियो भने ओलीजीले प्रचण्डलाई फकाएको थियो, अब तपाईँ हामी मिलेर जाउँ भनेर। त्यसो भएको हुनाले यो गठबन्धन टुटेकोमा मलाई आश्चर्य लागेको छैन, यो टुट्थ्यो नै। दोस्रो कुरा, 1 महिना जति भयो मेरो एउटा क्लाइन्ट, म त वकिल पनि हो नि, कानुन व्यवसायी, म सबै मुद्दा त हेर्दिनँ, सबै अदालतमा नि जान्न, तर कानुन व्यवसायी हुँ, व्यवसाय गर्छु। त्यसो भएको हुनाले त्यो व्यवसाय गर्ने क्रममा एउटा व्यापारी व्यवसायीले मलाई भन्यो, असार महिनाभित्र प्रचण्डको सरकार ढल्छ। त्यसभन्दा यसको त कुरा पुष्टि भयो नि त। के गरी भन्यो होला? राजनीतिक मान्छे नै होइन, व्यापारी व्यवसायी, मेरो क्लाइन्ट। मैले कसरी ढल्छ भने जवाफ आयो, प्राविधिक रूपले ढल्छ, राजनैतिक रूपले होइन। अब तेस्रो कुरा, मैले पटक पटक प्रधानमन्त्रीलाई उहाँ प्रधानमन्त्री भएको करिब 2 वर्ष हुन लाग्यो क्यारे, 1.5 वर्ष, 1.5 वर्ष भयो होइन। यो पटमा मैले 3-4 पल्ट भेटेँ होला जम्मा। त हरेक भेटमा मैले उहाँलाई सिंहदरबारमा भेट्दा पनि, बालुवाटार निवासमा भेट्दा पनि संविधान संशोधनको कुरा गरेँ। तपाईँ आफैले संविधानको बारेमा अध्ययन गरेर यसको बारेमा पुनर्विचार गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। यो मैले भने। यो किन भनेको थिएँ भने यो षड्यन्त्र मलाई अलिअलि गन्ध थाहा पाइसकेको थियो। अनि किन भने त संविधान संशोधन गर्नु पर्यो भनेर त भन्नुहुन्न थियो नि, भन्नु होला होइन। संविधान संशोधन कसले भन्यो भन्ने कुरामा बडो महत्त्वपूर्ण हुन्छ। राप्रपाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? र अब त्यसै गरेर ओलीजीले चाहिँ संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? शेखर कोइरालाले संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ? तर माओवादीले संविधान संशोधन गर्नु पर्यो भने के अर्थ लाग्छ? त्यस कारणले प्रधानमन्त्रीज्यू, तपाईँले नै संविधान संशोधन गर्नको निम्ति एउटा उच्च स्तरीय समिति बनाउनुहोस्। उहाँले कति कुरा चाहिँ नि अब मनन गर्नुभयो, मलाई एउटा कुरा त भन्नुभयो, कतै यो पान्डुरा बक्स खोले जस्तो वार वार्ती चाहिँ नि आपत दुःख पीर मर्का अपराध सब ओहिरेर त आउने होइनन्। त्यस्तो नआउने गरी खोल्न नि सकिन्छ, खोल्ने तरिका चाहिन्छ भने त्यो तरिका के हो भनेर सोध्नु भएन। हतार भयो भन्नु, बैठक के अथवा कुराकानी सकियो। मैले यो तपाईँलाई पृष्ठभूमि किन बताइराखेको छु, यो अहिले झ्वाट आएको कुरा होइन। यो बडो परिमार्जित, बडो नियोजित, बडो षड्यन्त्रपूर्वक, बडो रहस्यमय ढङ्गले देशभरिका सबै प्रतिगामीहरूको जमघटबाट, निष्कर्षबाट निकालिएको अस्तिको घटना हो। यसलाई पात्र पो बिचरा ती दुईजना बुढालाई बनाए त, पात्र मात्रै हुनु ओलीजी र चाहिँ हाम्रो चाहिँ देउबाजी पात्र हुन्। रङ्गमञ्चमा नाटक खेल्ने नाटक, त्यसको लेख्ने मान्छे त मञ्चमा आउँदैन, त्यो कथा लेख्ने मान्छे मञ्चमा आउँदैन नि, त्यो त भित्र कता कता बसेको छ हो। तर को आउँछ? कलाकार आउँछ। कलाकार चाहिँ उहाँहरूलाई बनाइयो। त्यो कुरा हामीले प्रष्टसँग बुझ्नु पर्यो। र अब मैले अर्को कुरा भन्दाखेरि चाहिँ अब अहिले चाहिँ नि संविधानलाई प्रहार गर्ने काम घुमाई घुमाई तिनटै पालिका, तिनटा पालिका भने के? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी तिनटै पालिकाले घुमाई घुमाई यो संविधानलाई अप्ठ्यारो पार्ने, चिथोर्ने काम गर्न थालेका छन्।